अब जो जो आगजनी, लुटपाट र चोरीमा संलग्न रहे उनीहरूले चाहिँ नि चोर्न मिल्ने जति लुट्न मिल्ने जति सबै चोरेर लगे, लुटेर लगे र उनीहरूले चोर्न नमिल्ने र लुट्न नमिल्ने जति सबै आगजनी गरे। अब आगजनी पनि यति गम्भीर ढङ्गले गरे कि अब त्यो चाहिँ नि विभिन्न खालका केमिकलहरू, जस्तो सामान्यतः यो झ्यालका सिसाहरू चाहिँ 2500 डिग्री तापक्रममा नभइकन पग्लिँदैन भनेर विज्ञहरूले भन्दो रहेछन्। यी अधिकांश पग्लेका छन् होइन। र देशभरि डिस्कर्डको प्रयोग गरेर उनीहरूले अघिल्लो दिनदेखि नै गुगल म्याप अपडेट गरेर आगजनी गर्नको लागि चाहिँ तयारी गरेर हतियार चलाउन सिपालु र बन्दोबस्तीका सामग्री सबै तयार गरेर जुन आगजनी गर्यो, यो चाहिँ ठुलो योजनाका साथ यो गरेको देखिन्छ। र यहाँ चाहिँ भौतिक सम्पत्ति र नगद त खास ठुलो नगद त परेन, भौतिक सम्पत्ति र लाइब्रेरी म्युजियमका सबै सामग्री हेर्ने हो भने निकै ठुलो क्षति चाहिँ यहाँ भएको छ।
अब यहाँ पुनर्निर्माण गर्ने कुरा के गर्नुभयो? केपी शर्मा ओली फेरि बस्ने सम्भावना यो घरमा कति छ? तपाईँ त अघि पनि उहाँसँगै हुनुहुन्थ्यो, के छ उहाँ?
कतिपय कार्यकर्ताहरूले यो म्युजियम पनि बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेका छन्।
उहाँको फ्यामिली अब बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरै मान्ने भएको हुनाले अब उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन। अब ऊ बेला भयो रामकुटी भन्थ्यो, अहिले ओलीकुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्यविनायकको, हामी 7 नम्बर वडामा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ। उहाँ बस्नको लागि चाहिँ हामी यहाँ बजेट थप खर्च गर्दैनौँ।
भनेको उहाँलाई घर छुट्टै बनाइदिनुहुन्छ गुन्डुमै?
हामी गुन्डुमा चाहिँ उहाँलाई बस्ने चाहिँ एउटा नामै ओलीकुटी राखेर बनाउँदैछौँ, हामी ओलीकुटी बनाउँदैछौँ। तर उहाँको लागि यहाँ हामी खर्च गर्दैनौँ। अब यो चाहिँ राज्यको सम्पत्ति भएको हुनाले जसरी अहिले गृहमन्त्रीज्यू अथवा वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण लगाउने, केपी ओलीको छानबिन गर्ने भनेको छ, मैले अस्ति भने यहीँबाट छानबिन गर्नुहोस् होइन। उहाँको नाममा जलाएका घरहरू, एउटा उहाँ दमक जाँदा बस्ने घर जो चाहिँ कोही साथीले बेचेर 30 वर्ष अगाडि किनेको, उहाँले बेचेको घर एउटा जलाउनु भयो 20 लाखमा होइन। एउटा चाहिँ नि उहाँ गएको बेला बस्नको लागि कसैले नयाँ घर बनाएपछि पुरानो घर जुन बस्नुहुन्थ्यो त्यो जलाइयो होइन। एउटा चाहिँ उहाँको माइलो बुवाको छोराले पैतृक सम्पत्ति भनेर बिक्री भइसकेको र 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको तेह्रथुमको घर चाहिँ जलाउनु भयो होइन। केपी ओलीको नाउँमा जुन 4-5वटा घरहरू जलाइयो त्यो सबै उहाँको घर थिएन र यो बालकोटको घर पनि राष्ट्रिय सम्पत्ति जलाएका हुन्। र अब यसको मर्मत सम्भार गर्ने हो कि अब लाइब्रेरी बनाउने हो कि अब सङ्ग्रहालय बनाउने हो कि, यो चाहिँ वर्तमान सरकारले गर्ने कुरा हो होइन। अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको के गर्ने भने स्टन्टबाजी जुन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले र अन्टसन्ट बोलिरहनु भएको छ होइन। र गृहमन्त्रीज्यूलाई पनि म यहाँ आउनको लागि अनुरोध गर्छु।